अब हाम्रो क्वेसन नम्बर 7 मा रहेको छ tan hyperbolic inverse x square minus 1 whole divided by x square plus 1 है। अब तपाईँहरूलाई यो क्वेसन अब के छ भन्दाखेरि हेर्ने बित्तिकै त्यो अप्ठ्यारो छ क्वेसन पनि। फेरि तपाईँले त्यो क्वेसन देख्ने बित्तिकै डराउनु भएन। यो के हो भन्दाखेरि यो एङ्गल मात्र हो। यो एङ्गल जे दिए पनि तपाईँहरूले गर्नुपर्ने प्रोसेस चाहिँ अगाडिको क्वेसनहरू जस्तै गरेको थियो सेम त्यस्तै हो। तपाईँहरूले डराउनु चाहिँ भएन है। क्वेसन देख्ने बित्तिकै एङ्गल हो, एङ्गल हो भनेपछि अब यसलाई के गर्नु पऱ्यो, पुट गर्नु पऱ्यो। फर्स्टमा put y is equal to जे दिएको छ त्यही क्वेसनमा x square minus 1 divided by x square plus 1 है।
फोन आयो।
अब हेर्नुहोस् है, हामीले के गर्यो, पुट गर्यो होइन फर्स्टमा। अब पुट गरिसकेपछि डिफ्रेन्सिएटिङ गरिदिनुहोस् है। Differentiating on both side with respect to x, we get dy by dx is equal to d tan hyperbolic फङ्सनमा अब यो एङ्गलमा जे छ त्यही सारिदिनुहोस् है। यसलाई ठुलो ब्राकेटमा राखिदिनु होला। त्यसपछि चाहिँ हाम्रो चाहिँ dx चाहिँ अलरेडी हुने नै भयो। अब हाम्रो यसपछि चेन रुल है। अब चेन रुल त हामीहरूले यो अघिल्लो क्वेसनहरू पनि गरेको छौँ, 11 देखि पनि पढ्दै आएका छौँ। चेन रुल भनेपछि टेन हाइपरबोलिक फङ्सनमा x square minus 1 divided by x square plus 1। अब हेर्नुहोस् है, यो चेन रुल अप्लाई गर्नुको लागि मैले के भनेको छु, न्युमेरेटरमा जे छ, सरी एङ्गलमा जे छ त्यो राखिदिनु होला है। अब यो एङ्गलमा जे छ त्यो तपाईँहरूले तल डिभाइड के अरे न्यू डिनोमिनेटरमा चाहिँ लेखिदिनु होला, divided by x square plus 1 है। यो चाहिँ डेरिभेटिभमा हुने भयो। अब इन्टु तर चेन रुल होइन, यो चाहिँ यता जाने भयो है, यो त हामीलाई थाहा नै छ। D x square minus 1 divided by x square plus 1 divided by dx यतिसम्म हुने भयो, किनकि यहाँ एक्स यहाँ डिएक्स हुने भयो है। यतिसम्म यो चेन रुल चाहिँ यसम्म चाहिँ जाने भयो। यतिसम्म सार्नुहोस् त, भिडियो पज गरेर हेर्नु होला है यतिसम्म। अब म चाहिँ माथि मेट्छु। ल ल ल ल, अब हेर्नुहोस् त, यो dy by dx is equal to, अब यो हाम्रो के छ, टेन इन्भर्स हाइपरबोलिक फङ्सनमा टेनको फर्मुला के हुन्छ, हाइपरबोलिक फङ्सनमा टेनको फर्मुला के हुन्छ हेर्नुहोस् त। यसको हुन्छ टेन हाइपरबोलिक फङ्सनमा 1 divided by 1 minus x square हुन्छ है। 1 divided by 1 minus x square भनेपछि अब हाम्रो यो एक्स चाहिँ यो यसको एङ्गल चाहिँ एक्स थियो र एक्स स्क्वायर भयो। अब यहाँ हाम्रो एङ्गल अहिले कति छ, x square minus 1 x square plus 1 छ होइन यो एङ्गल हो। यो भएपछि त्यो फर्मुलामा एक्सको ठाउँमा चाहिँ यो पुरै आउने भयो, tan inverse 1 divided by 1 minus x x square minus 1 divided by x square plus 1 whole square हुने भयो है। एक्स स्क्वायर प्लस 1 को होल स्क्वायर हुने भयो। अब इन मल्टिप्लाई, अब यो चाहिँ के हुने भयो, डिभाइड रुल हुने भयो है। एउटा हामीसँग के रुल छ भन्दाखेरि डिभाइड रुल छ, जो हामीले 11 क्लासमा पढेको। त्यसको लागि हाम्रो के गर्नुपर्ने हुन्छ, फर्स्टमा यसलाई चाहिँ हामीले यु मानेपछि, माथिलाई यु मानेपछि यसलाई भी मान्नु पऱ्यो। भनेपछि यसको के हुन्छ, भी भनेपछि अहिले कति छ हाम्रो एक्स स्क्वायर प्लस 1 डेरिभेटिभमा कति यु भनेको x square minus 1 divided by dx। अब प्लस हुन्छ कि माइनस हुन्छ भन्नुहोस् त, प्लस कि माइनस, माइनस है। अब यसको चाहिँ माइनसमा त्यसपछि आउने भयो फेरि अब अगाडि यु भी भइसक्यो, अब यहाँ आउने भयो युमा अहिले के छ x square minus 1 derivative of x square plus 1 dx हुने भयो। अब होल डिभाइडमा कति हुने भयो, भी स्क्वायर भनेपछि यो चुनावले पनि सताउने भयो।
पुरै र्यालीले गर्दा डिस्टर्ब भइरहेको छ है। ठिक छ, हेर्नुहोस् है, यो भनेको यो चाहिँ स्क्वायरमा हुन्छ होइन, स्क्वायरमा हुन्छ। अब यसमा चाहिँ यहाँ ध्यान दिएर हेर्नुपर्ने विद्यार्थीको मिस्टेक चाहिँ यहीँ हुने गर्छ धेरै जसो। यो चाहिँ डिभाइडमा हुने भयो। अब यसलाई हामी के लेख्न मिल्छ, एक्स स्क्वायर माइनस वानको whole square divide by x square plus वानको होल स्क्वायर लेख्न मिल्छ होइन। हल्का ठुलो राइटिङ लेख्नु पऱ्यो, देखिन्छ है, देख्छ है, यतिले लेखे पनि यो चाहिँ यति हो, ठिक छ। अब ठिक छ, यहाँ चाहिँ तपाईँहरूले के गर्नुहोस्, फर्स्टमा एक्स स्क्वायर प्लस वानलाई ब्राकेटमा राखिदिनुहोस्। अब यसलाई डेरिभेटिभ गर्दाखेरि देखाइरहनु पर्छ, म साइडमा गरिदिन्छु है। Derivative of x square one by dx होइन, अब यो एक्स स्क्वायर माइनस वान छ, यसलाई डेरिभेटिभ गर्दाखेरि dx square by dx minus d one by dx हुन्छ। अब यसको हुन्छ टु एक्स, यसको हुन्छ डेरिभेटिभ अफ कन्सटेन्ट जिरो हुन्छ भनेपछि टु एक्स हुने भयो यसको डेरिभेटिभ। यता के हुने भयो अब टु एक्स हुने भयो, माइनस यहाँ हुने भयो एक्स माइनस वान, अब यहाँ पनि के हुने भयो टु एक्स नै हुने भयो है। यति गरिसकेपछि तपाईँ हाम्रो के छ डिभाइडमा वान प्लस एक्सको होल स्क्वायर त अलरेडी छँदै नै छ। यो एकैछिन ल, यो हल्का लाइन मिलाएर लेख्नु पऱ्यो, फेरि तपाईँहरूलाई फेरि कन्फ्युजन हुनसक्छ। Divide by x square plus one, यो लाइन र यो लाइन मिलेपछि यो र यो एउटा, यो चाहिँ योभन्दा तल गएको छ नि त अहिले, यो चाहिँ स्क्वायर, यो पनि स्क्वायर छ होइन। ल अब म यो मेट्छु, तपाईँहरूले पज गरेर हेर्न सक्नुहुन्छ भिडियो। अब यसपछि है dy by dx is equal to, यसले यहाँ मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन, मिल्छ है। एक्स स्क्वायर एकछिन वान चाहिँ अलरेडी छ, यसले यता मल्टिप्लाई गर्दा कति हुने भयो, एक्स स्क्वायर प्लस वानको whole square minus x square minus one हुने भयो, स्क्वायर होल डिभाइडमा कति हुने भयो, एक्स स्क्वायर प्लस वानको होल स्क्वायर हुने भयो। मल्टिप्लाई, अब यसले यहाँभित्र मल्टिप्लाई गर्दै जानु पर्यो तपाईँहरूले, टु एक्सले एक्स स्क्वायरलाई गर्दाखेरि मल्टिप्लाई टु एक्स क्युब हुन्छ है, प्लस यहाँ टु एक्स अलरेडी छ, माइनस अब यसले यहाँभित्र गर्दाको कति हुने भयो, यो चाहिँ ब्राकेटमा राखौँ मैले हामी, यसले यता मल्टिप्लाई गर्दाखेरि पनि हुने भयो टु एक्स क्युब माइनस ए टूले वानलाई टु एक्स हुने भयो। अब यति भइसकेपछि हाम्रो डिभाइडमा अलरेडी एक्स स्क्वायर प्लस वानको होल स्क्वायर त छँदै नै छ। अब हेर्नुहोस् त यो हाम्रो कति हुन्छ भने यसलाई माथि लेख्न मिल्छ है, यहाँ हेर्नुहोस् है 1/2/6 छ भनेपछि यसलाई के लेख्न मिल्छ अरे हाम्रो 1/2/6लाई लेख्न मिल्छ 1/2 इन्टु 6 लेख्न मिल्छ कि मिल्दैन? ए सरी, यसलाई हामीले यसलाई माथि पठाउनु मिल्छ होइन, यसलाई यहाँ भन्दा माथि यसलाई लेख्न मिल्छ 6/2 लेख्न मिल्छ कि मिल्दैन? मिल्छ होइन। हो भनेपछि यो जाने भयो, यहाँ माथि जाने भयो, यो माथि गएपछि योसँग क्यान्सल आउट गर्नु मिल्छ होइन। भनेपछि यसलाई यहीँ क्यान्सल आउट गर्दा पनि केही नै फरक पर्दैन हाम्रो है। त्यसपछि हुने भयो dy by dx is equal to, यो अहिले जस्ता तसै सारिदिएको एक लाइनमा whole square minus x square minus वानको होल स्क्वायर इन्टु होइन। अब यसपछि यहाँ हेर्नुहोस्, यो हुने भयो टु एक्स स्क्वायर प्लस यो टु एक्स, अब ब्राकेट खोल्दाखेरि माइनसमा हुने भयो स्क्वायर, यसले यता मल्टिप्लाई गर्दाखेरि प्लस टु एक्स हुने भयो। यहाँ पनि किनकि क्यान्सल आउट हुन्छ, के क्यान्सल आउट भयो, यो क्युब हुन्छ है, यो पनि हुन्छ। अब यसले यसलाई प्लस माइनस क्यान्सल आउट भयो। यसपछि फेरि यहाँबाट सार्नु होला है माथिबाट। अब हेर्नुहोस् है, dy by dx is equal to यो जस्ताको तस्तै लेखिदिनुहोस् यो लाइनमा, एक्स स्क्वायर प्लस वानको whole square minus x square minus वानको होल स्क्वायर मल्टिप्लाईमा छ। अब यो कति हुन्छ, two x plus two x कति हुन्छ, फोर एक्स हुन्छ होइन, यो फोर एक्सले हुन्छ, ठिक छ। यति त यतिसम्म त बुझ्नुभयो। अब यहाँ हुनुभयो dy by dx is equal to, यसलाई यता राख्न मिल्यो कि मिलेन, फोर एक्स मिल्छ। अब यसलाई खोलिदिनुहोस् फर्मुलामा, यसलाई यो चाहिँ अहिले एक्स स्क्वायरले चाहिँ के को फर्म, एक्स स्क्वायरले ए को काम गर्यो भनेपछि वानले बीको काम गर्यो भनेपछि ए प्लस बीको होल स्क्वायरको फर्मुलामा खोलिदिनुहोस्। एक्स स्क्वायर भनेपछि अहिले ए स्क्वायर भनेपछि कति? X power four plus two x square plus one। यसलाई नै अलि ब्राकेटमै राखौँ। त्यसपछि हुने भयो यहाँ एक्स पावर फोर होइन, प्लस यसरी माइनस है, फर्मुला यहाँ बी माइनस भयो नि त, minus two x square plus one हुने भयो। यतिसम्म त बुझ्नुभयो। अब यसपछि मैले यो मेटेँ, तपाईँहरू भिडियो पज गरेर हेर्नु होला। Dy by dx is equal to four x whole divide by, यहाँ हेर्नुहोस् अब x power four plus two x square plus one minus, अब यसले भित्र ब्राकेट खोल्दाखेरि कति हुने भयो? यो माइनसमा भनेपछि यो माइनस हुने भयो, यो प्लस माइनस, यसले यहाँ मल्टिप्लाई, यसले यहाँ प्लस मल्टिप्लाई गरे माइनस, यो माइनसले यहाँ माइनस गर्दाखेरि प्लस टु एक्स स्क्वायर, यो माइनसले प्लसले गर्दाखेरि माइनस वान हुने भयो होइन। अब यसपछि हेर्नुहोस् त, यो plus minus cancel out, plus minus cancel out हुनेपछि dy by dx is equal to four x, four x whole डिभाइडमा कति? Two x square plus two x square हुने भयो। Dy by dx is equal to, अब हेर्नुहोस् है, अब यसलाई के गर्नुहोस् भने यसलाई फोर एक्स छ, फोर एक्स चाहिँ नै भयो, टु एक्स स्क्वायर र टु एक्स स्क्वायर कति हुने भयो? टू टू फोर हुने भयो, फोर एक्स स्क्वायर हुने भयो होइन। अब यहाँबाट कति आउँछ हाम्रो? टू ए फोरले फोर क्यान्सल, एक्सले एक्सले क्यान्सल भने चाहिँ वान बाई एक्स चाहिँ हाम्रो आन्सर छ है। यो अरू क्वेसनहरू पनि त लङ पनि छ है। लङ छ भनेपछि तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि यो इम्पोर्टेन्ट पनि छ है। यसलाई चाहिँ तपाईँहरूले यसलाई कति नम्बरको थियो, यो 6 नम्बरको थियो भनेपछि 6 थियो कि 7 थियो, एक किसिममा म किताबमा हेर्छु, 7 होइन। यो 7 नम्बर भनेपछि तपाईँहरूलाई इम्पोर्टेन्ट भनेर बुझ्नु पऱ्यो है। Important for your upcoming exam है। जिब्रो अट्किन्छ कहिले है। अनि त्यसपछि अब यो चाहिँ इम्पोर्टेन्ट छ, तपाईँहरूले एकदम प्र्याक्टिस गर्नु होला। झुक्किने भनेको नै योभन्दा पछि के अरे त्यो, यो यहाँनिर नै हो। राम्रोसँग तपाईँहरूले एकपल्ट फेरि भिडियो हेर्नुभयो भने बुझ्न सकिन्छ है।